तपाईँको लामो समयपछि नेपाली टिममा पुनरागमन भएसँगै नेपाली क्रिकेट समर्थकहरू एकदमै धेरै खुसी छन्। तपाईँले तपाईँको पुनरागमनलाई कसरी लिनुभएको छ?
अब म एकदम नर्मल लिइरहेको छु होइन। अब गेमहरू छ, अब गेमहरू खेलेर अब नेसनल टिममा कमब्याक गर्ने चाहना छ होइन। अब कोसिस गर्छु अब फ्यानहरूलाई खुसी पार्ने अनि राम्रो खेल्ने।
आदिल अन्सारी नेपाली क्रिकेट टिमको हार्ड हिटर अलराउन्डर। आदिल अन्सारीको प्रदर्शन हामीले आसाममा पनि सोचे जस्तै दर्शकहरूले देख्न पाउँछन् कि पाउँदैनन्, कतिको तयारी छ?
तयारी एकदम राम्रो भएको छ होइन। म आफ्नो तर्फबाट पुरै कोसिस गर्छु होइन। र क्रिकेट छ, क्रिकेटमा जे नै हुन्छ, अब मुखले भनेर केही हुँदैन होइन। अब प्रयास गर्छु राम्रो खेल्छु।
नेपालले अहिले ए टिम अनिल शाहको कप्तानीमा ए टिम लिएर जाँदैछ, नेपालको ए टिम बन्नुपर्छ भन्ने आम क्रिकेट समर्थकहरूको माग पनि थियो। यो हामीले देख्न पाइरहेका छौँ। पछिल्लो समय नेपाली क्रिकेटमा खेलाडीहरू एकदमै धेरै उत्पादन भइरहेका छन्, नयाँ खेलाडीहरू आइरहेका छन्, चुनौती पनि त्यत्तिकै छ।
हजुर।
जस्तो एकपटक राष्ट्रिय टिममा परिसकेका खेलाडीलाई पुनरागमन गर्न पनि चुनौतीको अवस्था छ।
हजुर,
यस्तो अवस्थामा तपाईँ फेरि नेसनल टिममा आउँदै हुनुहुन्छ होइन, यो टिममा चाहिँ 16जना खेलाडीहरू तपाईँहरू जाँदै हुनुहुन्छ, टिम कतिको मजबुत छ?
टिम एकदम ब्यालेन्स छ होइन। अब ब्याट्सम्यानदेखि अलराउन्डर बलर एकदम बुझ्नु न, कम्बिनेसन एकदम राम्रो मिलेछ हाम्रो होइन। अब टिमले राम्रो गर्नु पऱ्यो, अब त्यही छ। बाँकी अब माथिबाट क्यानले हामीले एकदम राम्रो टिम दिनुभएको छ होइन। अब ट्राई गर्छु हामीले जितेर आओस्।
यहाँलाई जितको शुभकामना।
हस्, thank you.